आज चाहिँ वचनको शीर्षक परिवर्तनको प्रक्रियाहरू, जुन चाहिँ हामी एउटा क्रिस्चियन भएको नाताले, विश्वासी भएको नाताले एउटा क्रिस्चियनमा हुनुपर्ने कस्तो खालको गुण चाहिँ हुनुपर्छ, हामीले कसरी परिवर्तन गर्ने, आफैलाई हामी कसरी परिवर्तन गर्ने भन्ने बारेमा आज हामी हेर्नेछौँ। किनभने पहिले अरूलाई परिवर्तन गर्नको लागि के हुनु पर्यो? आफै परिवर्तन हुनु पर्यो। वचनले चाहिँ यही भन्छ, किनभने यदि परिवर्तन आफै भएन भने अरूलाई परिवर्तन गर्न सकिँदैन। उसले पनि के गर्छ भने निहाल्छ, हेर्छ ऊ कस्तो छ भन्ने कुरामा पहिले के गर्छ, हेर्छ, अनि मात्रै उसले विश्वास गर्छ। त्यसकारण परिवर्तन कसरी हुने त? आज हामी पहिले दोस्रो कोरिन्थी 5:17 पद हामी बाइबल धर्मशास्त्र बाइबलबाट हेर्छौँ। दोस्रो कोरिन्थी 5:17 पद जहाँ चाहिँ यसरी लेखेको छ, म पढिदिनेछु। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अन्य धर्मअनुसार मानिसहरूको नयाँ सृष्टि चाहिँ के हुँदैन, हुँदैन है। तर बाइबलमा चाहिँ के लेखेको छ भने हाम्रो चाहिँ नयाँ सृष्टि हुन्छ, अर्को जन्म चाहिँ छ है भन्ने कुरा गर्छ बाइबलले। हामी एकचोटि मर्छौँ, तर हामी हृदयमा चाहिँ कि फेरि के हुन्छौँ, फेरि हामी नयाँ हुन्छौँ। जुन चाहिँ येशू ख्रीष्टसँग हामी जुन दिन बप्तिस्मा लिन्छौँ त्यो दिन हामी पुरानो स्वभावहरू सबै हामी पखालिन्छौँ। पुरानो स्वभावहरू सबै के हुन्छ, पखालिन्छ। सबै कुराहरू सबै के हुन्छ, परिवर्तन हुन्छ। अनि उहाँसँगै मर्ने र उहाँसँगै गाडिने र उहाँसँगै बिउतिने, यी कुराहरू चाहिँ बप्तिस्माको अर्थ हो। हामी बप्तिस्मा त्यसै लिएको होइन। त्यसकारण जब बप्तिस्मा लिन्छौँ, जब बप्तिस्मा लिइसकेपछि अनि हामीमा परिवर्तन हुँदै जान्छ। त्यस पछाडि उसको जीवनमा के हुन्छ भने एउटा नयाँ पालुवा पलाएको जस्तै हुन्छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, भनेको नयाँ जन्म त्यतिखेर पाउँछ। पुरानो स्वभावहरू सबै मेटिएर जानेछ, तर नयाँ कुराहरू आउनेछ। यसकारण रोमी 6:4 पदमा हामी हेर्ने हो भने, रोमी 6:4 पदमा यदि हामीले हेऱ्यौँ भने के लेखेको छ भने, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेको छ। प्रभुलाई धन्यवाद होस्। रोमी 6:4 पदमा हामी बप्तिस्मा लिइसकेपछि उहाँसँगै जब हामी बप्तिस्मा लिन्छौँ, जब हामी पानीमा डुब्छौँ, त्यो चाहिँ मेरो सबै पाप स्वभावहरू चाहिँ अबदेखि के भयो, मर्यो। अब जब हामी उठ्छौँ त्यसपछि अब म चाहिँ नयाँ भएर आएँ, त्यसको चाहिँ अर्थ हो। त्यसकारण जो त्यो पाप स्वभाव मर्नु भनेको चाहिँ हाम्रो सबै जुन चाहिँ हाम्रो स्वभावहरू थियो त्यो सबै मरेर अब चाहिँ नयाँ प्रभुको लागि चाहिँ अब हामी के भयो, नयाँ सृष्टि भयो, नयाँ जीवन पायौँ। यसकारण बाइबलले त्यही भन्दछ, बप्तिस्माद्वारा चाहिँ हामी मृत्युमा उहाँसँगै के भयौँ, गाडियौँ र उहाँसँगै के भयो, फेरि बौरी उठ्यौँ। यसकारण ख्रीष्ट येशूमा बप्तिस्मा लिनु भनेको अर्थ चाहिँ उहाँसँगै मर्नु, उहाँसँगै गाडिनु र उहाँसँगै फेरि नयाँ जीवन पाउनु हो। प्रभुलाई धन्यवाद होस्, हामीले नयाँ जीवन पाएका छौँ। प्रभुलाई हामी धन्यवाद दिनुपर्छ, किनभने उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। तर कतिले आफ्नो जीवनलाई परिवर्तन नगरेको कारण अनि हामी कतिपटक चाहिँ बप्तिस्मा लिइसकेको तापनि हाम्रो जीवनमा परिवर्तन आएको छैन भने त्यो चाहिँ हामी नयाँ जीवन भन्दैनौँ। त्यसकारण प्रभुले चाहिँ हामीलाई के सिकाउनुहुन्छ भने जसले उहाँसँगै मर्न र उहाँसँगै गाडिन र उहाँसँगै जिउनलाई फेरि उसले खोज्दैन भने उसको जीवन चाहिँ व्यर्थ हुन्छ। यसकारण परमेश्वरलाई धन्यवाद होस् कि प्रभुले हामीलाई चाहिँ के बनाउनु भएको छ, एउटा अनुग्रहमा राख्नु भएको छ, हामीलाई क्षमा उहाँले दिनुभएको छ। यसकारण यदि हामीले क्षमा मागेनौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्न, तर हामीले यदि क्षमा माग्यौँ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ।
एफिसी 4:24 पद हामी हेर्छौँ। एफिसी 4:24 पद म यसरी पढिदिनेछु। यहाँ यसरी लेखेको छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर भनेको छ। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता। अब मानिसहरूले के गर्छन् भने येशू ख्रीष्टलाई विश्वास नगरिकन जतिजना बस्नुभएको छ हैन, उहाँहरूलाई चाहिँ परमेश्वरको स्वरूपमा यदि साँचो धार्मिकता यदि अझैसम्म खोजिरहनु भएको छैन अथवा थाहा पाएको छ भने थाहा पाउनु पर्ने हुन्छ। यदि थाहा पाउनु भएको छैन भने थाहा पाउनुपर्छ र थाहा पाउनु भएको छ भने विश्वास गर्नुपर्छ। यो चाहिँ नयाँ स्वभाव जुन चाहिँ येशू ख्रीष्टमा जो चाहिँ जीवन छ, येशू ख्रीष्टमा मात्रै के छ, असम्भव कार्यहरू सम्भव पार्नुहुने प्रभु नै हुनुहुन्छ। त्यसकारण उहाँले हरेक अवस्थालाई उहाँले के गर्नुहुन्छ, निहाल्नुहुन्छ र हाम्रो हरेक स्वभावलाई उहाँले हामीलाई के गर्नुहुन्छ, हरेक दृष्टिकोणबाट उहाँले हेर्नुहुन्छ। त्यसैले हामी प्रभुलाई धन्यवाद भनौँ कि प्रभुले हामीलाई उहाँको धार्मिकतामा हामीलाई राख्नुहुन्छ। हामी कहिले पनि फिक्री नगरौँ, आजको लागि आजै फिक्री गरौँ, भोलिको लागि भोलि नै फिक्री गरौँ भनेर वचनले भन्छ। त्यसै कारण आजको लागि हामी आजै फिक्री गरौँ, तर भोलिको दिन फेरि पनि आउनेछ। भोलिको दिनमा उहाँले हामीलाई फेरि पनि के गर्नुहुनेछ, बचाउनुहुन्छ। प्रभुलाई धन्यवाद होस् कि प्रभुले हामीलाई सदैव सन्तुष्टिमा राख्नुहुन्छ। हामी कलसी 3:9 पदबाट हामी हेर्छौँ। कलसी 3:9 पद, एउटाले अर्कालाई नढाँट। हामी कतिपटक ढाँट्छौँ है, ढाँट्छौँ नि त, छल गर्छौँ। यहाँ वचनले के भन्छ भने एउटाले अर्कालाई नढाँट, र किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूपअनुसार ज्ञानमा नयाँ भइरहेका छौ। यसकारण प्रभुले चाहिँ हामीलाई के भन्नुहुन्छ भने एउटाले अर्कालाई नढाँट्ने। एउटाले अर्कालाई ढाँट्नु भनेको चाहिँ, छल गर्नु भनेको चाहिँ शैतानले गर्ने काम हो। शैतानले चाहिँ के भन्छ भने ढाँट्नको लागि, छल गर्नको लागि उसले भन्छ, तर हामी चाहिँ छल कपट गर्नु भएन, ढाँट्नु भएन। त्यसैले अनि शैतानले चाहिँ हामीलाई जहिले पनि के गर्छ, छल कपटमा राख्न चाहन्छ। त्यसैले त्यस्तो गर्न चाहिँ हुँदैन भनेर वचनले सिकाउँछ। हामी अरू हेर्दै जाने भने भजन सङ्ग्रह 55:19 पदमा हेर्ने हो भने पनि त्यहाँनिर पनि छ कि हामी कस्तो हुनुपर्छ भन्ने कुरामा यदि हामी रोमीको 12:2 पद र रोमीको 12:2 पद, रोमी 12:2 पदबाट म यसरी पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेको छ। यस संसारको ढाँचामा नचल, संसारले जतातिर चलायो त्यतैतिर नचल है। त्यसकारण तर प्रभु येशू ख्रीष्टले हामीलाई कसरी चलाउन चाहनुहुन्छ त्यतातिर चल्नु पर्यो। ए उसले त त्यस्तै गर्छ, हामी पनि त्यस्तै गरौँ, त्यो होइन। तर उनीहरूले जस्तो गर्छ उनीहरूले चाहिँ यस्तो चाहिँ धारण गर्नु पर्यो। येशू ख्रीष्टको वस्त्रलाई के गर्नु पर्यो, उनीहरूले धारण गर्नु पर्यो। त्यसैले येशू ख्रीष्टको वचनलाई के गर्नु पर्यो, स्वीकार्नु पर्यो। हामीले चाहिँ त्यस्तो बनाउने हो। र संसारको तरिकाले, सांसारिक तरिकाले यदि हामी हेऱ्यौँ भने त्यो तरिकाबाट हामी चाहिँ उम्किँदैनौँ। संसारकै तरिकाले हेर्ने हो भने त्यो हामी कहिले पनि उम्किँदैनौँ। तर यदि येशू ख्रीष्टले जुन कुराहरू भन्नुभएको छ, येशू ख्रीष्टले भनेको कुराहरूलाई जुन उहाँले वचनबाट भन्नुभएको छ, उहाँकै रूपले, उहाँकै पूर्ण रूपले यदि हामीले उहाँले भन्नुभएको कुरालाई हामी धारण गऱ्यौँ भने, यहाँ वचनले त्यही भन्छ, परमेश्वरको असल र ग्रहणयोग्य व्यक्ति चाहिँ हामी हुन सकौँ। त्यो चाहिँ हुनु जरुरी छ। ग्रहणयोग्य व्यक्ति नै भएन भने त काम भएन नि त, राम्रो भएन। उहाँको ग्रहणयोग्य व्यक्ति चाहिँ हुनु पर्यो, असल हुनु पर्यो। अनि त्यसकारण कैन र हाबिलले पनि के अरे उनीहरूले पनि के गर्दै थिए, आफूले कमाएकोबाट उनीहरूले पनि के लाँदै थियो, दशांश त लानु पर्यो हैन। अनि कैनले पनि लगेको थियो, उसले चाहिँ राम्रो राम्रो नल्याएको कारणले गर्दाखेरि कैनको के भयो, ग्रहण योग्य भएन, तर हाबिलको चाहिँ भयो। यसकारण प्रभु येशू ख्रीष्टले कस्तो खोज्नुहुन्छ भने असल खोज्नुहुन्छ क्या, राम्रो खोज्नुहुन्छ। असल नभएको त संसारले हेरिहाल्छ नि, तर असल चाहिँ उहाँले खोज्नुहुन्छ। हामीमा चाहिँ असल हुनु पर्यो, ग्रहण योग्य हुनु पर्यो, अनि मात्र उहाँले खोज्नुहुन्छ। त्यसैले त्यो तिमीहरूले जाँच्न सक, आफैलाई के गर्नु पर्यो, जाँच्न सक्नु पर्यो, म कस्तो खालको छु भन्ने कुराहरू जाँच्न सक्नु पर्यो। उहाँले ग्रहण योग्य खालको म छु कि छैन, उहाँले ग्रहण गर्नुहुन्छ कि हुँदैन, उहाँले मलाई म चाहिँ असल छु या छैन भनेर आफैले जाँच्न सक्नु पर्यो। यदि छैन भने प्रार्थना गर्नु पर्यो भनेर भनेको छ। हामी यशैया 1:19 पद हामी वचनबाट हेर्छौँ। यशैया 1:19 पद र अन्तिम गर्नेछु। यशैया 1:19 पद म यहाँ पढिदिनेछु। ल, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। आमेन। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने, यदि परमेश्वरको कुरालाई मान्नको लागि राजी छ भने र आज्ञाकारी भयो भने संसारमा सबै कुराहरू चाहिँ के पाउनेछ, खान पाउनेछ। असल असल थोकहरू चाहिँ के हुनेछ, पाउनेछ। त्यसैले परमेश्वरमा हामी भरोसा राखौँ, उहाँले हामीलाई असल असल कुराहरू दिनुहुनेछ। त्यसैले हामी यो कुराहरूलाई हामी परिवर्तन गर्नु पर्यो। हाम्रो दिमागमा, हाम्रो हृदयमा हामी परिवर्तन हुनु पर्यो। त्यही भएर मैले आज चाहिँ शीर्षक के राखेको थिएँ भने परिवर्तनको प्रक्रिया, जो चाहिँ यदि हामी परिवर्तन हुन सकेन भने, यदि हामी परिवर्तन हुन सकेन भने विश्वास गर्नुभन्दा अगाडि पनि जस्तो थियो अहिले पनि त्यस्तै छ भने त्यो परिवर्तन भएन। तर उहाँले चाहिँ के चाहनुहुन्छ भने परिवर्तन भएको हेर्न चाहनुहुन्छ। त्यस्तो चाहिँ त्यसैले प्रभुलाई धन्यवाद होस्, हामी परिवर्तन हुन सिक्यौँ। आज हामी जति कुराहरू हेऱ्यौँ हामी वचनबाट हामी परमेश्वरलाई धन्यवाद भनौँ। र हामी यदि परिवर्तन भएका छैनौँ अथवा हाम्रो हृदयमा अझै पनि खोट जस्तो हामी आफैमा लाग्दछ भने हामी प्रार्थना गरौँ, भनौँ प्रभु मलाई अझै पनि मलाई क्षमा गर्नुहोस्, मैले गरेका गल्तीहरूलाई मलाई क्षमा गर्नुहोस् भनेर उहाँसँग क्षमा माग्नेछौँ र प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ, त्यस पछाडि प्रभुले सिकाउनु भएको प्रार्थना गरेर हामी छुट्नेछौँ।